दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। आजदेखि काठमाडौँमा एपीएफ एपीबी आठौं समन्वयात्मकको बैठक बस्ने भएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी। उपनिर्वाचनका लागि झापाको कन्काई 6मा स्थापना भयो मुख्य निर्वाचन अधिकृतको कार्यालय। कुन कुन जिल्लामा हुँदैछ त उपनिर्वाचन? राष्ट्रिय हितका लागि संविधान संशोधन हुने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। समाजवाद थोपर्ने होइन, जगबाट उमार्ने र निर्माण गर्ने कुरा हो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। मोटरसाइकलको ठक्करबाट झापामा एकजनाको ज्यान गयो। केपी शर्मा ओली सरकार केही दिनमै ढल्ने संकेत। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र लफडा। रवि एक महिनादेखि प्रहरी हिरासतमा। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डीपी अर्याल र सोडी म्वाग्रे बीच तिक्तता बढ्दै पार्टी फुट्ने संकेत। चाइना कार्ड भन्दै दिएको प्रचण्डको अभिव्यक्ति किन बन्यो विवाद, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। राजाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति बालेन्द्र शाहको सहानुभूति। राजसंस्था फर्किने सम्भावना कतिको? प्रचण्डले पनि राजालाई फेरि भेटेको खुलासा, यसबारेमा पनि जानकारी आजको समाचारमा। 20वटा हलबाट झिकियो पूर्णबहादुरको सारङ्गी। आर्जु राणाले उहिले पनि देउबालाई किचनमा भनेकी थिइन्, प्रचण्ड भन्ने मान्छेको भर छैन। आखिर प्रचण्ड किन त्यति विश्वास गर्ने लायक छैनन्, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकारलाई दिए फेरि अर्को चुनौती। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे ठुलो खबर। कहिले छोड्दैछन् त ओली किन बने रविप्रति कुलमान घिसिङ हटाउने अन्तिम अस्त्र। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। उपत्यका बाहिरका विभिन्न 20वटा हलबाट पूर्णबहादुरको सारङ्गी फिल्म झिकिने भएको छ। निर्माताले प्रदर्शनले उपलब्ध गराएको कलेक्सन रिपोर्टमा असन्तुष्ट व्यक्त गर्दै मफसलका विभिन्न हलबाट फिल्म झिक्ने निर्णय गरेको हो। निर्माता कम्पनी सेभेन सिजले शुक्रबार साँझ विज्ञप्ति जारी गर्दै विराटनगरका अरुण र विराट हल, जनकपुरको निलन सिनेमाज, लालबन्दीको बिना हल, गोर्खाको गोर्खा हल, बर्दिवासको बर्दिवास हल, इनरुवाको सिबी हल, बरौहताको दीपक हल फिल्म चलाउन नदिने निर्णय गरेका छन्। त्यस्तै बुटोलको द्वारिका हल, विराटनगरको हिमालय हल, दोलखाको चरीकोट हल, राजगढको एभरेस्ट हल, धनकुटाको धनकुटा हल, पासरको फिदिम हल, नुवाकोटको त्रिशुली, इलामको इलाम हल, महेन्द्रनगरको लवकुश हल, त्रिमूर्ति हल, जनकपुरको गिरिराज हल र दमकको पाथिबारा हलमा पनि फिल्म नलाग्ने भएको छ। हलमा फिल्म हाउसफुल अकुपेन्सीमा प्रदर्शन भए पनि ग्रस कलेक्सनको रिपोर्टमा असहमति जनाउँदै शनिबारदेखि फिल्म उतार्ने निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इमान्दारितापूर्वक आत्मसमीक्षा गर्दै समान विचार भएका बीच साझा मतका साथ अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। नेपाल राष्ट्रिय प्राध्यापक संगठनका पूर्व केन्द्रीय संयोजक अखिलेश्वरलाल दासको दोस्रो स्मृति दिवसलाई सम्बोधन गर्दै उनले भने, इतिहासले जसलाई मिल्न भनेको छ मिल्नुपर्छ। इतिहास र लोकतन्त्रले जोसँग मिल्नु हुँदैन भनेको छ तिनीहरूसँग मिल्नु हुँदैन। प्रचण्डले आफू जनताको बीचमा निरन्तर जान पाउँदा सहज महसुस गरेको उल्लेख गरेका छन्। ठूलो सङ्घर्षबाट ल्याएको व्यवस्थाको आफूलाई धेरै चिन्ता लागेको प्रचण्डको भनाइ छ। विचार राजनीतिक लोकतन्त्रबारे विगतमा हुने गरेको बहस तथा प्रभाव उच्च स्तरको रहेको उल्लेख गर्दै प्रचण्डले पछिल्ला दिनमा व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा स्वार्थ प्रेरित हुँदै गरेको आभास भएको बताएका छन्। देशको राजनीति र जनताको अवस्थाको चित्रण गर्दा आक्रोश, आवेग, पलायन जस्ता प्रवृत्ति हावी भएको तथा देश र जनताका लागि कति बेला के कति आवश्यक हो भन्ने कुरा बारेमा पनि मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। वामपन्थी र लोकतन्त्रको मान्यतालाई समायोजित गरेर देशलाई अगाडि बढाउने उद्देश्यका साथ संविधान जारी भएको स्मरण गरेका छन्। जनतामा फैलिएको अराजकतामा टेकेर देशलाई प्रतिगमनतर्फ लैजाने कोसिस सफल नहोस् भन्नेतर्फ पनि उत्तिकै सचेत हुनुपर्ने प्रचण्डको भनाइ छ। पार्टीको केन्द्रीय सल्लाहकार र प्राध्यापक संघको अध्यक्षका रूपमा हेर्दा अखिल सर निष्ठावान कार्यकर्ता रूपमा चिनेको स्मरण गरेका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेल, राजनीतिक विश्लेषक पुरञ्जन आचार्य लगायतले अखिलेश्वरलाल दासको बौद्धिक व्यक्तित्वका बारेमा प्रकाश गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको हिजोको बैठकले मध्यरातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको साबिकको बिक्री मूल्यमा प्रति लिटर 3 रुपियाँले बढाएको हो। मूल्य समायोजनसँगै डिजेल र मट्टीतेल पहिलो वर्गका लागि प्रति लिटर 150 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 152 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 153 रुपियाँ कायम गरिएको छ। निगमले चाराले विराटनगर, जनकपुर वीरगञ्ज डिपो पहिलो वर्ग, सुर्खेत र दाङ तथा काठमाडौँ, पोखरा र दिपायल स्थित डिपोलाई तेस्रो वर्गमा वर्गीकरण गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट आज प्राप्त नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा रु 0.32 र डिजलमा 2.44 ले बढेर आएकाले मूल्य समायोजन गरिएको निगमले स्पष्ट पारेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गणगुनासोलाई सम्बोधन गर्दै सुस्त, दुरुस्त र सक्षम र पारदर्शी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबारमा हिजो भएको राष्ट्रिय विकास समस्या समाधान समितिको 73औं बैठकमा प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन झनै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको स्पष्ट पारेका छन्। उनले वन वातावरण संरक्षण गर्दै यस क्षेत्रले विकासका आयोजनाहरूलाई सहजीकरण गर्नुपर्ने र विकासले अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने बताएका छन्। उनले अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यक भन्दा बढी कर्मचारी पठाएको सन्दर्भ उल्लेख गर्दै यस्ता गलत प्रवृत्ति हुन नहुनेमा मन्त्री र सचिवहरूलाई ध्यान आकर्षण समेत गराएका छन्। हामीले गतिका साथ काम गरेर साहसिक निर्णय लिनुपर्नेछ। कृषिको आधुनिकीकरण र निजी क्षेत्रलाई प्रोत्साहन दिँदै उत्पादन र उत्पादकत्व बढाउनु पर्नेछ। उद्योगीलाई तर्साउने र गाली गर्ने अनि त्यस्तै प्रवृत्तिले ताली पाउने खालका कार्यलाई कडाइका साथ निरुत्साहन गर्नुपर्छ। प्रधानमन्त्री ओलीले भने व्यापार र उद्योगमा लगानी हुने वातावरण सिर्जना गरी काम गर्नुपर्छ। निकै ठूलो षड्यन्त्रका रूपमा विकासलाई अवरोध उत्पन्न गर्ने गरी सामाजिक अराजकता निम्ताइएको छ। प्रधानमन्त्री ओलीले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईको नतिजामा सुधारका लागि अनलाइन कक्षा लगायतका विकल्पका योजना ल्याउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएका छन्। बैठकमा प्रस्तुत प्रशासकीय सुधार, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग, आयोजना बैंक, सार्वजनिक खरिद परियोजनाका लागि जिल्ला दर रेट, बाल सुधार गृह सञ्चालक तथा सडक बाल बालिका मुक्त अभियान सङ्घर्ष प्रदेश र स्थानीय तहमा सरकारी भवन सम्पूरक अनुदान, 16औं आयोजनाको कार्यान्वयन योजना, आयोजनाको बहुवार्षिक ठेक्का व्यवस्थापन, विद्युत महसुल सङ्कलन विनियमावली, अनिवार्य तथा निशुल्क शिक्षा, सामाजिक सेवामा इन्टरसेवा, विपद उत्थानशील पूर्वाधार निर्माण, विपद पछिको पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यसूचीहरूमा समाधानको विकल्पसहित निर्णय भएका छन्। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राडा शिवराज अधिकारीले समष्टिगत आर्थिक परिसूचकको अवस्था र प्रवृत्ति, नेपाल सरकारको सार्वजनिक वित्त परिचालनको अवस्था, संहितापछि चालु आर्थिक वर्षसम्मको आर्थिक सामाजिक प्रगति स्थिति, प्रदेशहरूको समष्टिगत आर्थिक अवस्था, चालु आर्थिक वर्षको प्रगति स्थिति, यसअघिका पछिल्ला 3वटा विकास समस्या समाधान समितिका बैठकका निर्णयको कार्यान्वयन स्थिति लगायत विषयमा प्रस्तुतिकरण दिएका थिए। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, मन्त्रीगण, प्रदेश सरकारका मुख्यमन्त्रीहरू, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, नेपाल राष्ट्र बैंकका गभर्नर, नेपाल सरकारका मुख्य सचिव, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका पदाधिकारी, महालेखा परीक्षक, संघ र प्रदेश सरकारका सचिवालय लगायत सहभागी थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। गृहमन्त्री रमेश लेखकले यही मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढंगले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। हिजो शुक्रबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। गृहमन्त्री रमेश लेखकले सो उपनिर्वाचनलाई स्वतन्त्र निष्पक्ष ढंगले सम्पन्न गराउनका लागि सुरक्षा निकायका सबै अङ्गहरूलाई निर्देशन दिएको पनि बताए। उपनिर्वाचन केन्द्रीय सुरक्षा निकायको बैठक बसेको र त्यसले उपनिर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा उपलब्ध गराउने आवश्यक निर्णय गरिसकेको उल्लेख गर्दै उनले त्यसका लागि निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने कुरामा सरकार तयार रहेको स्पष्ट पारेका छन्। निर्वाचन आयोगसँग समन्वय गरेर सरकारले आवश्यक सुरक्षा प्रबन्ध मिलाउने पनि गृहमन्त्री लेखकको भनाइ छ। उपनिर्वाचनको प्रक्रिया अगाडि बढेको छ। मैले सरकारको तर्फबाट र मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढंगले सम्पन्न हुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुलमान घिसिङ यतिखेर सरकारप्रति क्रुद्ध बन्दै गएका छन्। 15 दिनभित्र बिजुलीको पैसा नतिरी लाइन काट्ने कुलमान घिसिङको चेतावनी सहित नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका उद्योगीहरूको लागि सूचना जारी गरिएको छ। प्राधिकरणले बक्यौता महसुल 15 दिनभित्र नबुझाए फेरि लाइन काट्ने चेतावनीसहित बिहिबार सार्वजनिक सूचना प्रकाशित गरिएको थियो र हिजो शुक्रबार पनि गरिएको छ। मन्त्री परिषदको 2061 कार्तिक 81 कार्तिक 25 को बैठक र नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको मिति 2081 कार्तिक 27 को 987औं बैठकबाट बक्यौता महसुल 15 दिनभित्र असुल उपर गर्ने निर्णय भएकाले सोही अनुसार भुक्तानी गर्न प्राधिकरणले आग्रह गरिएको प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। वितरण केन्द्रहरूबाट सम्बन्धित उद्योगको 2072 माघदेखि 2075 वैशाखसम्म टाइम अफ डे TOD मिटरमा रेकर्ड भएको डिमान्ड तथा T1, T2 र T3 times इन्टरभलमा रेकर्ड भएको खपत इनर्जीको आधारमा गणना गरिएको छुट बिल प्राप्त गर्नुभएकै होला। अन्तत उक्त बिल अनुसारको बक्यौता महसुल 15 दिन 2081 मङ्सिर 12 गतेभित्र सम्बन्धित वितरण केन्द्रमा बुझाउनु हुन अनुरोध गरिन्छ। तोकिएको समयमा महसुस बक्यौता नबुझाए नियम अनुसार भइजाने बेहोरा समेत जानकारी गराइन्छ। सूचनामा कुलमान घिसिङले कडा प्रतिवाद गर्दै पत्र समेत सार्वजनिक गरेका छन्, जसले गर्दा यतिखेर राजनीतिमा खैला बैलानी मचिएको छ। कुलमान घिसिङको पक्षमा यतिखेर जनलहर छ र देशभरबाट कुलमान घिसिङको हाई हाई समेत भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्की जिल्ला प्रहरी कार्यालय पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका लामिछानेको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरणमा रोक लगाउन सरकारवाला सबै निकायलाई पत्रचार गरिसकेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने लगायतलाई हिरासतमा राखे अनुसार अनुसन्धान राखेर अनुसन्धान गरिरहेको कास्की प्रहरीले उनीहरूको सबै सम्पत्ति रोक्का राख्न सम्बद्ध निकायहरूलाई पत्रचार गरेको हो। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति रोक्का गर्न पत्रचार गरेको विषयलाई प्रहरीले बाहिर ल्याउन चाहेको छैन। यस विषयमा जिज्ञासा राख्दा कास्की जिल्ला प्रहरी कार्यालयका एक अधिकारीले अनुसन्धान भइरहेको विषयमा बताउन नमिल्ने बताएका छन्। यहाँहरूलाई थाहा छँदैछ, अनुसन्धान भइरहेको विषयमा हामी बोल्न मिल्दैन, बोल्न पनि दिन पनि मिल्दैन, कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले भने। कास्की प्रहरीले रवि लामिछानेको सम्पत्ति रोक्का राख्न सरकारवाला सबै निकायहरूलाई पत्रचार गरेको स्रोतले जनाएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको इजलासले पछिल्लो पटक लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिने क्रममा अनुसन्धानका लागि समय मात्र लिने कि सहकारी पीडितले पैसा पनि फिर्ता पाउँछन्, यसबारेमा प्रहरीले के सोचिरहेको छ भन्ने प्रश्न गरेका थिए। त्यसपछि कास्की प्रहरीले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा मुछिएका लामिछाने लगायतको सम्पत्ति रोक्का सम्बन्ध सबै निकायमा पत्रचार गरेको स्रोतले जनाएको छ। कार्तिक 2 गते काठमाडौँ स्थित रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ परेका रवि लामिछानेलाई हिरासतमा राख्न चौथो पटक म्याद थपका क्रममा गत आइतबार न्यायाधीश दाहालले प्रहरीसँग सहकारी पीडितले पैसा पाउने नपाउने विषयमा प्रश्न गरेका थिए। कास्की प्रहरीले रवि लामिछानेलाई हिरासतमा राखेर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। ठगी प्रकरणमा मुछिएका मानिसको सम्पत्ति रोक्का गर्ने विषय अनौठो नभएको एक प्रहरी अधिकृतले बताएका छन्। यो सामान्य प्रक्रिया हो, यसलाई ठूलो बनाउन जरुरी छैन, ती अधिकारीले भने। सूर्यदर्शन सहकारी संस्थाको 1,50,90,30,500 रुपियाँ अपचन भएको प्रहरीले अनुसन्धानबाट खुलाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार 2072 सालदेखि नै उक्त सहकारीको रकम अपचलन हुँदै आएको थियो। उक्त सहकारीका संस्थापक अध्यक्ष जितेन्द्र बाबु जीबी राईसँग मिलेर सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध सञ्चालक लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा परेको थियो। सूर्यदर्शन लगायतका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा लगिएको 65 करोड रुपियाँ मध्ये धेरैजसो लामिछानेको हस्ताक्षरबाट खर्च गरिएको अनुसन्धानबाट भेटिएको छ। लामिछानेसँगै सूर्यदर्शन लगायत सहकारीको रकम ठगी प्रकरणमा मुछिएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी पनि अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा छन्। सहकारी ठगीका मुख्य आरोपी राई भने फरार छन्। सूर्यदर्शन सहकारी पीडितहरूले पूर्वक अनुसन्धान गरिपाउँ भन्दै 2080 माघ 22 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा निवेदन दिएका थिए। 19 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएकोमा सहकारीका तत्कालीन सञ्चालक शिवबहादुर गुरुङ, भविश्वर अर्याल, कोषाध्यक्ष कुमार रम्तेलु, पूर्व उपाध्यक्ष कैलाश दर्लामी लगायत पूर्वपक्ष थुनामा छन्। उनीहरूको पनि सम्पत्ति रोक्का गरिएको छ। प्रतिवादी बनाइएका राईसहित उनका दाजु भूपेन्द्र, व्यवस्थापक धनबहादुर बुढा, सञ्चालक धीरबहादुर दास, हेमन्त अधिकारी लगायत फरार सूचीमा रहेछन्।
सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्न सूर्य थापाको संयोजकत्वमा बनाइएको संसदीय छानबिन विशेष समितिले पनि रवि लामिछाने सहितलाई सहकारीको रकम अपचलनमा कारबाहीका लागि सिफारिस गरेको थियो। सोही आधारमा रवि लामिछानेलाई हिरासतमा राखेर कास्की प्रहरीले अनुसन्धान गरिराखेको छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिले समस्याग्रस्त सहकारीका सञ्चालकबाट बचतकर्ताको डुबेको रकम फिर्ता गर्न सुझाएको छ। समितिले समस्याग्रस्त सहकारी संस्थाको संस्थागत सम्पत्ति सञ्चालक र अपचलनमा मुछिएका कर्मचारीको सम्पत्ति रोक्कासँगै उनीहरूलाई विदेश यात्रामा पनि रोक लगाउन सुझाव दिएको छ। समितिको प्रतिवेदनमा समस्याग्रस्त घोषणा भइसकेका सहकारी पुनः सञ्चालनमा आउन सक्ने सम्भावना क्षीण बन्दै गएको छ। समितिले बचतकर्ताको डुबेको रकम फिर्ता गर्न दुई चरणमा काम गर्न सरकारलाई सुझाव दिएको छ। त्यसका लागि सहकारीको आकारमा आधारमा हर हिसाब फरफारक गर्न 3 देखि 7 जनाको समूह बनाएर प्रत्येक सहकारीमा पठाउन सुझाएको छ। समितिले केन्द्र, प्रदेश र स्थानीय तहमा निक्षेप फिर्ता गर्ने लगायत कार्य गर्न कानुनी र संस्थागत प्रबन्ध गर्न पनि सिफारिस गरेको छ। त्यस्तै समस्याग्रस्त सहकारीहरूमा नक्कली ऋण खडा गर्ने र चुक्ता गरिसकेका ऋणीको लागत कट्टा नगर्ने जस्ता समस्या रहेकाले त्यसमा सुधार गर्न पनि समितिले सुझाव दिएको छ। साथै सहकारी ठगी प्रकरणमा अनुसन्धानका क्रममा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई हिजो शुक्रबार भैरवबाट पोखरा लगिएको छ। बुटुलको सुप्रिम सहकारीको रकम ठगी उपयोगमा अनुसन्धान भइरहेका लामिछानेलाई भैरवामा बयान सकिएपछि हिजो पोखरा पुर्याइएको हो। अनुसन्धानका सन्दर्भमा उनलाई गत मंगलबार पोखराबाट भैरवा ल्याइएको थियो। हिजो दिउँसो 1:30 बजे यति एयरलाइन्सको विमानबाट उनलाई पोखरा पुर्याइएको कास्की प्रहरीका प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका छन्। र बुटोलमा सुप्रिम सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई 3 दिनको हिरासत बसाएपछि 23.5 घण्टा बयान लिएपछि उनलाई हिजो मात्रै पोखरा लगिएको र उनले इन्कारी बयान दिएका छन्। आफ्नो कुनै पनि संलग्नता नभएको भन्दै इन्कारी बयान दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले आसन्न स्थानीय तह उपनिर्वाचनमा उम्मेद्वारहरूले गर्न पाउने खर्च सीमा तोकेको छ। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुख तथा वडा अध्यक्षले निर्वाचनका क्रममा प्रचार प्रसार लगायतमा खर्च गर्न पाउने सीमा छुट्टा छुट्टै रूपमा तोकिदिएको हो। 2081 मङ्सिर 26 गतेका लागि 16 गतेका लागि निर्वाचन आयोगले दुईवटा जिल्ला समन्वय समिति प्रमुख, एक एकवटा नगरपालिकाका मेयर र उपमेयर तथा दुईवटा गाउँपालिकाका प्रमुख र 4वटा गाउँपालिकाकै उपप्रमुख तथा 34वटा वडा अध्यक्षका लागि निर्वाचन गर्दैछ। कुल 44 पदका लागि हुन लागेको निर्वाचनमा आयोगले मतदाता नामावली खरिद, सवारी साधन, घोडा सवारी साधनका लागि इन्धन र दाना प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी तथा कार्यकर्ता परिचालन, छापा तथा विद्युतीय माध्यमबाट गरिने प्रचार प्रसार, कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन र विधि शीर्षकमा निर्वाचन आयोगले उम्मेद्वारका लागि शीर्षकगत खर्च सीमा निर्धारण गरेको हो। निर्वाचन आयोगका अनुसार जिल्ला समन्वय समिति जिसस प्रमुख र उपप्रमुखका लागि समान एकमुष्ट 50,000 रुपियाँको खर्च सीमा तोकेको छ। यो पटक नगरपालिकाका प्रमुख र उपप्रमुखले समान 4,50,000 रुपियाँ मात्रै खर्च गर्न पाउने सीमा तोकिएको छ। दुईवटा जिसस प्रमुखका लागि उपनिर्वाचन हुँदैछ। गाउँपालिकाका प्रमुख र उपप्रमुखका लागि समान 3,50,000 रुपियाँको सीमा निर्धारण गरिएको छ। महानगरपालिका अन्तर्गत वडा अध्यक्षका उम्मेद्वारले 3 लाख, उपमहानगरपालिकाले 2,50,000 र गाउँपालिका वडा अध्यक्षले 1,50,000 1,50,000सम्म मात्रै खर्च गर्न पाउने सीमा तोकिएको हो। यो पटकको उपनिर्वाचनमा महानगरपालिका र उपमहानगरपालिका प्रमुख उपप्रमुख बाहेक दुई जिल्ला समन्वय समिति प्रमुख सहित नगरपालिका र गाउँपालिका तथा वडा अध्यक्ष गरी कुल 44 पदमा निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार नगरपालिकाका प्रमुख र उपप्रमुखका प्रत्याशीले सवारी साधनका लागि 90,000 र वडा अध्यक्षले 16,000 तथा सोही शीर्षकमा गाउँपालिकाका प्रमुख र उपप्रमुख तथा वडा अध्यक्षले क्रमशः 60,000 र 11,000 रुपियाँ मात्रै खर्च गर्न पाउने सीमा तोकिएको हो। नगरपालिकाका प्रमुख उपप्रमुखले गोष्ठी कार्यकर्ता परिचालनमा 80,000 र वडा अध्यक्षले 51,000, गाउँपालिकाका प्रमुख उपप्रमुखले 80,000 र वडा अध्यक्षले 32,000 रुपियाँसम्म मात्र खर्च गर्न पाउने व्यवस्था गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले निर्धारण गरेको खर्च सीमा विपरीत गरेको पुष्टि भए कानून अनुसार उम्मेदवारी रद्द गर्ने समयको चेतावनी दिएको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकताबाट लोकतन्त्र बलियो हुन नसक्ने बताएका छन्। कान्तिपुर कन्क्लेभ 2024 को प्रधानमन्त्रीसँग परिसंवाद शीर्षकको समापन सत्रमा बोल्दै प्रधानमन्त्री ओलीले संविधान र लोकतन्त्र विरोधी आवाज र अराजकता स्वीकार्य नहुने समेत जोड दिएका छन्। नेपालको लोकतन्त्र सही दिशामा अगाडि बढिरहेको उल्लेख गर्दै उनले लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको बताए। लोकतन्त्र अपरिहार्य छ, यसको विकल्प छैन। डेमोक्रेसीको विकल्प बेटर डेमोक्रेसी नै हो। बेटर डेमोक्रेसी भनेको अराजकताबाट आउँदैन, यो परिपक्व प्रणाली हो, संयमित प्रणाली हो र यस प्रणालीमा चोइस आआफ्ना हुन्छन् तर ती पुरा हुन्छन् भन्न सकिँदैन। जनताको आवाज पनि लोकतान्त्रिक प्रणालीबाट अभिव्यक्ति हुनुपर्ने उनको भनाइ छ। जनताको आवाज लोकतान्त्रिक प्रणालीबाट प्रकट हुनुपर्छ। सडकमा मान्छेहरूले अराजकता खडा गरेर, अश्लील बोलेर तथा नाम बोलेर लोकतन्त्र परिमार्जित हुँदैन। म सोध्न चाहन्छु, यो प्रणाली भएन कुन प्रणाली ल्याउन खोजेको हो त? फेरि खुलेर आउनुहोस् बहस गर्न। यो प्रणाली भएन भन्नेहरू साथीहरूलाई सोध्न चाहन्छु, कुन प्रणाली ल्याउन खोज्नु भएको छ? प्रधानमन्त्री ओलीले प्रश्न गर्दै भन्ने, संविधानमा सानातिना कुरामा संशोधन गरौँला तर आधारभूत सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संशोधन हुँदैन। संविधान फाल्ने भन्नुहुन्छ, च्यात्नुहुन्छ, त्यो हामी देखिराखेका छौँ। एक प्रति च्यातेर संविधान च्यातिनेवाला छैन। म सचेत गराउन चाहन्छु, संविधान भनेको नेपालीले लडेर ल्याएको उपलब्धिको समष्टि हो, त्यो च्यातिनेवाला छैन, च्यात्न दिने छैन। हामी छौँ यहाँ। प्रधानमन्त्री ओलीले जनताले लडेर ल्याएको लोकतान्त्रिक व्यवस्था र गणतान्त्रिक संविधानप्रति आफू प्रतिबद्ध रहेको पनि बताएका छन्। उनले लोकतन्त्रलाई तलमाथि हुन नदिने स्पष्ट पारे। हामीले अलिकति बढी बलिदान, दुःख कष्ट गरेका छौँ, माया लाग्छ। खुलेर भन्न चाहन्छु, डेमोक्रेसी तलमाथि हुन दिइने छैन। गणतन्त्र सङ्घर्ष गरेर नेपाली जनताले नागरिक सर्वोच्चताको प्रणाली स्थापना गरेका हौँ। हरेक नागरिक अहिले सर्वोच्च, हरेक नागरिक सार्वभौम शक्तिका स्रोत जनता हुन्, अरू केही होइन। एउटा व्यक्तिले दिएको संविधान होइन, हामी प्रणालीबाट ल्याएको संविधानका कुरा गर्दैछौँ। मान्छे मन पर्यो कि परेन भन्ने होइन। लोकतान्त्रिक प्रणालीमा एउटालाई मन नपरेको नेता चुनिन्छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि मुलुकको पूर्वाधार विकास र कनेक्टिभिटी लगायतका क्षेत्रमा काम गरिरहेको ओलीको भनाइ छ।